आफू तुच्छ फलाम झैं भुवनमा डुल्दै गरेको थिएँ, अग्ला ती गिरिराजले हृदय यो च्याप्पै समाइदिए। थप्दा इन्धनको सराज दिलले हेर्दै म चाँदी बने, के देख्यौ खकुरेल बासुन भन्यौ साक्षी बने गोगने। थोत्रो कागजका समीप दिलका सिन्का म घोस्दै थिएँ, दागो भई स्वर सुम्पिएर शिवले चङ्गा उडाइदिए। श्रद्धा साथ म पाउ ढोक्दछु गुरु यो लेखनीका भर, धरतीमा उपमा नहोस् कलमको बिन्ती बिसाए तर। चुर्लुम्मै म डुबे नउम्किन सके आफै अघोरी बने, उड्थे इन्दु बनी म काव्य नवमा आसुत्तो दिन्थ्यौ भने। नाचु नृत्यमा छन्दमै छमछमी यी छन्दमै गाउला, चाँदी हैन फलाम हैन दिलको हिरा बनी आउला। मेरो स्वागतमा बगान बीचमा फुल्दै गरे बाबरी, एउटा दृश्य छ गर्भमा समयको सन्देश लैजाचरी। खोला हैन सुशान्त शैल बीचको रारा बनी आउला, थोपा हैन हिमाल मूल शिरको धारा बनी आउला। कालीको जलबाफ भई उडी उडी मेची पुगेका पल, लेख्ने लक्ष्य छ लाख छन्द कविता गन्दै गरेको किल। एउटा शान्त आहा सरोवर बनु नेपाल छानो मुनि, होस् आज्ञा गुरु लक्ष्य चुम्न नसके भाँचो शिरा लेखनी। चिन्नेले दिल यो चिनुन दिल भरुन पीयुष सारा पिउन, जो चिन्दैन म छैन खिन्न गुरुजी जिम्मा उनैले लिउन्। सानो सूक्ष्म म साझको जुनकिरी सच्चा तिमी हौ रवि, ठट्टा हैन सिकारु हो समय हो पग्लिएको कवि। छोए छन्द सियो र शब्द उनिए यो लेखनीमा पुगी, फोटो खिच्दछ अन्नपूर्ण शिरको फेवा कुनामा लुकी। माटो प्रीति बनी घुलोस् कलममा हाँसुन लुकी उर्वशी, बामे सर्दछ छन्दका वन वनै नेपाल पोत्ने मसी। उम्रेका कति पात पात वनमा कैयौं हुनन् टिप्पणी, को सक्ला तर छेक्न दूर नभमा टल्की उडेको मणि। भइगो मुस्किल गन्दै हृदयमा झरनाहरू जो खसे, तिम्रो पावन भव्य जन्मदिनमा यो पत्र लेखी बसे। तिम्रो पावन भव्य जन्मदिनमा यो पत्र लेखी बसे।